ला थुक्का कस्तो छातामा लागेछ। काले मात्र देखिनु भएको, गोरे हुनुहुन्छ खासमा। अलिकति छायामा छाया परेर चाहिँ लुगा पनि फेरि गौलाई जस्तो होर्ल्याङ होर्ल्याङ भएर। मेरो त छोरा हो नि त। हेलो एभ्रिवान, स्वागत छ यहाँहरू सम्पूर्णलाई। थुन्चे लिएर चाहिँ अहिले बिहे खानु जाँदैछु। थुप्रैजना हामी जान लागेको छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यो कोसेली छ यहाँभित्र होइन, कोसेली छ। गएपछि म देखाउँछु बिहे खानु गएको ठाउँदेखि। अनि यहाँनिर अरू पनि जाने थुप्रै हुनुहुन्छ। अहिले म पुरै देखाउँछु तपाईँहरूलाई। मेरो कपाल चाहिँ अब म यसरी छोड्छु भरे पुगेर चाहिँ। अहिले चाहिँ टाढा छ, गर्मी हुन्छ के हुन्छ त्यो। पर्खिँदा पर्खिँदा बल्ल एउटी आइन्। अब अझै अरू उता जानुपर्ने छ। यस्तो छ भारीले थिचेको बेला अब यस्तो हालत यस्तो छ। उडी बाबा उडी बाबा जस्तो भएर। ल गाइज, हामी चाहिँ रेडी हुँदा हुँदा अहिले निस्क्यौँ होइन। यस्तै छ अब पुरा हामी ठिक पऱ्यौँ अझै यहाँनिर दिदीको घरमा। अब हामी लाग्यौँ, टाढै रहेछ आज। चेन्टोल भन्ने ठाउँ हाम्रो गाउँदेखि पल्लोपट्टि पर्छ है। हामी यतिजना जाँदैछौँ। टाउको दुखिसक्यो यहाँ। लुगा पनि फेरि गौलाई जस्तो होर्ल्याङ होर्ल्याङ भएर पछाडि यहाँ हुन्छ, आउँदै हुनुहुन्छ है। के भयो, के लगाएको? ए ए ए छोरोलाई? मेरो त छोरा हो नि त। हजुर भाउजू, यसो हल्का यता पछाडि हुनुहुन्छ माइजू अनि दिदी। लड्यो भने फेरि यहाँदेखि आमामा तल गइन्छ नि, तर बाँसघारी रहेछ, अड्किन्छ। अड्किन चाहिँ यस्तोमा पऱ्यो भने चाहिँ गइन्छ फेरि। चप्पल पनि खतरा छ चिप्लेर, बाटो पनि खतरा छ। के गर्नु, यस्तै छ यस्तै छ। तर आज हुस्से लाग्यो। यसलाई के भन्छ हौ, तुवालो तुवालो लागेको भनौँ के भनौँ होइन, यस्तो छ। उफ, यस्तै छ हाम्रो गाउँ, हाम्रो ठाउँ यस्तो छ है। जङ्गल छ अलिकति। अनि यहाँ हुनुहुन्छ होइन। यहाँबाट लड्यो भने चाहिँ साथी हो एकैचोटि कसैले पनि भेट्दैन होला सायद, त्यस्तो भिड छ। सो मेरो गाडी तपाईँहरू देख्न सक्नुहुन्छ होइन। बाटो त तर यत्तिको ठिकै हो, परदेखि झरेको भए त झन् कस्तो बाटो थियो, अप्ठ्यारो थियो। यो त ठिकै हो, राम्रै छ। म देखाउँछु बाटो यत्तिको ठिकै भयो। बल्ल पो गीत बजेको सुनियो त है, अघि त सुनिएको थिएन। ल उहाँ सेन्टी फ्ल्याट हुनुभएको रहेछ। मेरो खुट्टा हेर्नुहोस् साथी हो, हेर्नुहोस् मेरो खुट्टा के टाँसिनु भयो। अब हामी चाहिँ बिहे घरमा आइपुग्न लाग्यौँ। यो आवाज सुन्दै हुनुहुन्छ होला सायद, बिहेको गीत बजिरहेको छ। जन्ती चाहिँ कहाँ परे कान्छी? छिन्ताङ। छिन्ताङ भनेको चाहिँ पारी हो, अब अलिकति तुवालोले देखिँदैन, यता पारी पर्छ। त्यहाँबाट जन्ती चाहिँ हिजै गएको रे, अनि आज आउनु पर्ने रे। तर कतिखेर आउँछन्, आएपछि म तपाईँहरूलाई देखाउँछु। तर यो चाहिँ निकाल्नु पर्यो है। बिहे घर फाइनली हामी आइपुगिसकेका छौँ होइन। यस्तै छ बिहे घर राजीव राई एन्ड तृष्णा राई। तपाईँ देख्न सक्नुहुन्छ बेहुला बेहुलीको फोटो। ह्यान्डसम अनि ब्युटिफुल हुनुहुन्छ, राम्रो राम्रो हुनुहुन्छ होइन। यस्तै छ गाइज। गाइज यो चाहिँ झिँगा पो बसिसक्यो, खाँदै हुनुहुन्छ, यस्तो हुन्छ होइन। यो चाहिँ हाम्रो बिहेको है। हामी चाहिँ खाना खाएर हामी यता आइसक्यौँ होइन। खाना खाएर ढाक्कासँगले हाम्रो बुहारीको पसलमा म तपाईँलाई देखाउँछु। आइसक्यौँ। अब हामी यहाँनिर एकछिन हेर्ने, यहाँ हामी छौँ होइन। दोकानहरू, यो चाहिँ पसलहरू, चटपटे पानीपुरी, हजुर कस्तो दामी बनाउनुहुन्छ हो एकदम।
यहाँ चाहिँ पानीपुरी छ यी। कस्तो दामी चिसोमा चट्ट पिरो चट्ट मिठो हुन्छ।
अनि त्यसपछि यो के छ यो अझै निम्की, आलु निम्की दामी बनाउनुहुन्छ है हाम्रो बुहारीले।
यो निम्की
चटपटे पनि छ होइन, बियर खानुहुन्छ भने बियर पनि छ, सब थोक छ है। यहाँ हाम्रो साथीहरू सङचेप भन्छ यसलाई होइन। यस्तो छ, उठ्नै अल्छी लाग्यो, लाज पनि लाग्यो भिडियो गर्नु आज। अहिलेलाई यति नै ल है साथीहरू। यो चाहिँ गोजी छैन दाजु
गोजी छैन र? गोजी छैन। गोजी त राख्नु।
होइन, यो चाहिँ जन्तीलाई यसरी गरेर होइन छ्याप्पा छ्याप्पा हान्ने हो होइन।
लगाउने छ लोकनी पनि अब सब्सक्राइब
अनि सब्सक्राइब गरिदिनुहोस् ल।
ल।
अनि यो चाहिँ जन्तीहरूलाई हान्नको लागि हामीले यहाँ हातमा राखेको, तर जमिसक्यो हेर्नुहोस् है, यस्तो भइसक्यो। अब के गर्नु। मेरो दाजु हुनुहुन्छ उहाँ, धेरै वर्षपछि भेटेको, तर अलिकति छायाले गर्दाखेरि काले मात्र देखिनु भएको, गोरे हुनुहुन्छ खासमा। अलिकति छायामा छाया परेर चाहिँ, उताबाट छाया परेर चाहिँ अलिकति उयो हुनुभएको होइन।
युट्युबमै जानु लाग्यो नि। यो चाहिँ चाइनिज भाषा हो यो।
मेरो दाजु मेरो लिडर हुनुहुन्छ पहिलाको हाम्रो डान्स क्लबको। धेरै खुसी लाग्यो। कति वर्षपछि दाजु हाम्रो भेट भएको साँच्ची? अस्ति
14 वर्ष।
14 वर्ष पछाडि भेट्दाखेरि दाजुले मलाई देख्नु भएर नदेखे जस्तो गर्नुभयो, त्यही भएर म कन्फ्युज भएँ हो कि होइन भन्ने कुरा चाहिँ। हाँस्न नि भएन, नचिने जस्तो गरेर यसो गर्नुभयो देख्दा पनि।
नचिनेको आफै त हो दाजु, नचिने। होइन नि, म तास खेलिरहेको थिएँ नि त अनि।
अनि त्यही भएर म कन्फ्युज भएर मैले सोधेँ, लाले दाजुलाई सोधेँ, अनि चाहिँ हो हो भन्नुभयो।
खेलको धुनमा
अनि त्यही भएर म बोल्न गइहालेँ साथीहरू। हेर्नुहोस् के गर्नु
म त खेल हेर्नु चाहिँ देखेको, देख्नु चाहिँ त खेलको धुनमा थिएँ, त्यति भएन।
हो, त्यही भएर है खुसी लागिरहेछ दाजुसँग भेट्दा
देखेर नदेखे जस्तो गरेर खुसी लाग्यो कि।
होइन, बोल्न पाउँदाखेरि। गाइज यो चाहिँ हाम्रो गाउँको के भन्छ यसलाई, अर्ग्यानिक बन्दाकोपी।
अर्ग्यानिक बन्दाकोपी, यसको नाम चाहिँ यस्तो रहेछ, त्यसो भए मैले थाहा पाइनँ।
अनि यस्तो छ होइन। अब
अनि युमा मान्छे।
जन्तीहरू आइसक्नुभयो, बेहुली खै बेहुली त अगाडि देखेन, अब के गर्नु। जन्तीहरू हुनुहुन्छ उहाँहरू चाहिँ, बेहुली अगाडि देख्नुहुन्छ, जन्तीहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ होइन।
के गर्नु बेहुली?
अगाडि गइसक्यो, ए अगाडि नै
बेहुली अगाडि लोकन्डीदेखि तिनजना तिनजना
तिनजना। खोइ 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 कहाँ चाहिँ हान्नु पर्ने हो यसले?
लोकन्डी चाहिँ
रबाक रबाक
लिम्से खेन्डेको यो
बर
ए मेन्डे ल्यान्डा।
है गाइस, यस्तो छ, यस्तो छ है गाइस, यस्तो छ।
आसे होला नानी।
ल दिदी यहाँ हेर्नु ल गाइस, हामी यसले हान्ने, यसरी हान्छौँ कि हामी। अब
भर्खर
कति भर्खर है, राम्रै पनि रहेछ। ओइ अलिक सिधा, ए अलिक यसले चाहिँ हान्नुपर्छ। हाम्रो यो चाहिँ रीति के भन्नु, अब गाउँको यो चाहिँ चलन हो।
ला थुक्का कस्तो छातामा लागेछ। ए भरे चाहिँ हान्नु पर्थ्यो क्या, भरे चाहिँ हान्नु पर्ने थियो है। यस्तो छ गाइस, यस्तो छ है गाइस हाम्रो चाहिँ। यसरी चाहिँ हान्छ, यसरी हान्छ पर्साउँछ हामीले चाहिँ।